हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक माधव कुमार नेपालको यस्तो प्रस्ताव, महाधिवेशनसम्म दोस्रो पुस्ताका नेतालाई अध्यक्ष बनाऊ। माधव पक्षका सांसदको सुझाव, ओलीसँग अब नझुकौँ, बरु 40% पुर्याएर नयाँ पार्टी खोलौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई संसदीय दलको नेताबाटै हटाउने नेपाल पक्षको रणनीति सुरु। दोस्रो अध्यक्षको प्रलोभमा कोही पनि सांसद नफसौँ, आफूले भोट हालेर बनाएको सरकारलाई सहयोग गरौँ, माधव कुमार नेपाल। टोपबहादुर रायमाझीले भने एमालेको सदस्यता अहिलेसम्म लिएको छैन, म माओवादी नै हौ, कारवाही फिर्ता गरी पाऊँ। आज सत्ता गठबन्धनको बैठक बस्दै मन्त्रालयको भागबण्डा टुङ्गाउने, कसलाई के के मन्त्रालय पर्दैछन् त? नयाँ सरकार गठन भएको 20 दिन नबित्दै सत्तापक्ष गठबन्धनभित्र सुरु भयो खटपट, राष्ट्रिय जनमोर्चा आउट र सरकारमा सहभागी हुन अत्तालिए 22 सांसद, माधव नेपाल पर्ख र हेरको अवस्थामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीले आममाफी दिने अभिव्यक्ति जिब्रो चिप्लिएर नआएको बताएका छन्। आफू निकट नेताहरूसँग नेता नेपालले पार्टी एकताका लागि विश्वासको वातावरण अझै बनिन सकेको बताएका हुन्। आममाफी जिब्रो चिप्लिएर निस्किएको होइन, त्यहाँ अहंकार झल्कन्छ, नेता नेपालले भनेका छन्। आफू पार्टी एकताको पक्षमा रहे पनि ओलीले सङ्कटमा परेपछि एकताको हतारो गर्ने तर फेरि अपमानयुक्त अभिव्यक्ति दिन नरोक्ने नेता नेपालले बताएका छन्। आफू जहिले पनि पार्टी एकताको निम्ति अडिग हुने उनले बताएका छन्। 28 फागुनमा केपी शर्मा ओलीले हामी सबैलाई सामूहिक रूपमा निष्कासन गर्ने निर्णय गरेको हो, तर हामीले अद्र विद्रोह मात्रै गर्यौं, अलग पार्टी बनाएनौं। उनले दुई अध्यक्षमा सहमति भए वरिष्ठ नेता झलनाथ खनाललाई अर्को अध्यक्ष बनाउनु पर्ने प्रस्ताव अघि बढाएका छन्। खनाल स्वास्थ्य समस्याका कारण अहिले दिल्लीमा उपचाररत छन्। दुई अध्यक्ष हुँदा झलनाथ खनाल हुने उहाँ माधव नेपालको कुरा छ, एक नेताले यस्तो बताएका छन्। पार्टीभित्र सबैले सम्मानको अनुभूति गरेर मात्रै एकता हुने नेता नेपालको धारणा रहेको एक नेताले जानकारी दिएका छन्। उनका अनुसार नेता नेपालले एमालेको दोस्रो अध्यक्ष नबन्ने अडान लिएका छन्। तेस्रो अध्यक्ष त पहिले पनि प्रस्ताव गरिएको हो, अहिले दोस्रोमा के भिन्नता छ यो मान्नै नसकिने कुरा हो, नेता नेपालको भनाइ छ। सार्वजनिक अभिव्यक्तिबाट सुनेको तर अध्यक्षको प्रस्ताव नआएको र आफूले पनि नमागेको बताउने नेता नेपालले नेतृत्वबारे 3 विकल्प प्रस्ताव गरेका छन्। लगातार आफ्नो समूहका नेताहरूसँग छलफल गरिरहेका नेता नेपालले नेतृत्वबारे छलफल गर्न आफू तयार रहेको जनाएका छन्। दर्शकबिन त्यसैगरी सत्तारूढ विपक्षी गठबन्धनलाई मन्त्रीपरिषद विस्तारमा सकस परेको छ। 5 दल सम्मिलित गठबन्धनलाई मन्त्रीपरिषद विस्तार गरेर सरकारलाई पूर्णता दिन सकस परेको हो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार बहिर्गमनको लागि बनेको गठबन्धनलाई आफ्नो सरकार बनेपछि मन्त्री नियुक्ति गर्न नै चुनौती बनेको छ। बुधबार बिहान बसेको गठबन्धनको बैठकले चाँडै सरकारलाई पूर्णता दिने निर्णय भए पनि मन्त्रीबारे टुङ्गो नलागेको काङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले बताएका छन्। उनले भने बैठकले चाँडै मन्त्रीपरिषद विस्तार गर्ने सहमति गरेको छ। अब सबैको सहमतिमा चाँडै सरकारले पूर्णता पाउनेछ। सरकारको साझा नीति तथा कार्यक्रम ल्याउने बारे पनि छलफल भएको उनले बताएका छन्। मन्त्रीको टुङ्गो लगाउन गठबन्धनका शीर्ष नेताहरूले छलफल गर्ने उनको भनाइ छ। बैठकमा देउवाले आफूलाई समस्या भइसकेकाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपाको उपेन्द्र यादव पक्षलाई मन्त्रीको नाम दिन आग्रह गरेका छन्। तर उनीहरूले एक दुई दिनभित्रै मन्त्रीको नाम दिने भएकाले अब तत्कालै सरकारले पूर्णता पाउने बताएका छन्। त्यसो त देउवाले मन्त्रीको अन्य पार्टीलाई मन्त्रीको नाम गर्दै गर्दा आफ्ना पार्टीभित्र समस्या सुल्झाउन सकेका छैनन्। देउवाले एकलौटे रूपमा स्वास्थ्य राज्यमन्त्री नियुक्ति गरेपछि पार्टीमा मात्रै नभएर गठबन्धनमा समेत असन्तुष्ट पैदा भएको छ। काङ्ग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले उपप्रधानमन्त्री सहित महत्त्वपूर्ण मन्त्रालयको दावी गर्दै आइरहेको छ भने काङ्ग्रेसकै तेस्रो धारबाट कृष्णप्रसाद सिटौला समूहको तर्फबाट गगन थापाको स्वास्थ्य मन्त्रीमा चर्चा चलेको छ।
त्यसैगरी यता भने पार्टीको आन्तरिक विवाद समाधान गरेर एमालेलाई एकताबद्ध बनाउने गरी छलफल भइरहँदा माधव कुमार नेपाल समूहलाई देउवा सरकारमा सहभागी हुन दबाब परेको छ। बुधबार बसेको सो समूहको बैठकमा आफ्नै नेताहरूले सरकारमा सहभागी हुनुपर्ने जोड दिएका हुन्। बुधबार बिहान बसेको गठबन्धन बैठकमा नेपाल समूहको प्रतिनिधित्व गरेर सहभागी भएका डा विजय पौडेलले तत्काल आफूहरू सरकारमा सहभागी नहुने जानकारी गराएको थिए। तर यसको केही घण्टापछि बुद्धनगर स्थित सहाना प्रधान स्मृति प्रतिष्ठानको भवनमा बसेको नेपाल समूहको बैठकमा सहभागी अधिकांश नेताहरूले देउवा सरकारमा सहभागी हुनुपर्ने जोड दिएका हुन्। देउवा सरकारलाई विश्वासको मत दिएका 22 जना मध्ये बुधबारको सो बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल सहित 19 जना सांसद उपस्थित भएका थिए। 3 जना सांसद भने काठमाडौँ बाहिर रहेकाले बैठकमा सहभागी नभएका हुन्। सरकारमा सहभागी हुन आफ्नै नेताहरूको दबाब परेको नेता नेपाल समूहले संसदीय दलको नेताबाट केपी शर्मा ओलीलाई हटाउने तयारी गरेको छ। पार्टी एकताका लागि वार्ता भइरहेका बेला नेपाल समूहले ओली समूहका सांसदहरूलाई आफूतिर तानेर बहुमत पुर्याउने रणनीति लिएको छ। ओलीलाई संसदीय दलबाट हटाउने तयारी गरिरहेको नेपाल समूहका एक नेताले जानकारी दिएका छन्। नेकपा एमालेको माधव कुमार नेपाल समूहका सांसदहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीले दोस्रो अध्यक्षको प्रलोभन देखाएको भन्दै त्यसमा नफस्न र सजग हुन नेपाललाई आग्रह गराएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका 22 सांसदले नेता नेपाललाई ओलीको प्रलोभनमा नफसी सरकारमा जानुपर्ने सुझाव दिएका हुन्। नेता कृष्ण कुमार श्रेष्ठले आफूले भोट हालेर बनाएको सरकारलाई सहयोग गर्ने विषयमा नेता नेपाललाई सहयोग गर्नुपर्ने सुझाव दिएको जानकारी दिएका छन्। माधव नेपालकै एजेन्डालाई समर्थन जनाउँदै प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दियो। उनले भने श्रेष्ठले भने आजको बैठकमा गठबन्धनको बैठकमा भएको विषयमा माधव कमरेडको ब्रिफिङ गर्नुभएको छ। आगामी रणनीति के हुन्छ भन्ने विषयमा छलफल गरियो। उनले दोस्रो अध्यक्षको कार्ड फ्याँकेको र त्यसमा नफस्न सुझाव दिएको पनि बताएका छन्। ब्रिफिङ दोस्रो अध्यक्षमा नफस्न सुझाव दिएको थियो। पार्टी एकता जोगाउने गरी ओली र तपाई माधवजीको अधिकार समान हुने हो भने जाउँ, नत्र भने पर्लोमा फस्नु हुँदैन। सुझाव दिएको विषयमा उनले भने आफूले भोट हालेर बनाएको सरकारलाई असफल हुन दिन हुँदैन, कसरी हुन्छ सहयोग गर्नुपर्छ, उनले नेपाललाई सुझाव दिएका छन्। त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रबाट निष्कासनमा परेका नेता टोपबहादुर रायमाझी आफूले पार्टी नछाडेको भन्दै सांसद पदमा पुनर्बहाली माग गर्दै रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। 2077 पुसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि सरकारमा सहभागी भएका रायमाझीलाई नेकपा माओवादी केन्द्रले निष्कासन गरेपछि सांसद पदबाट पदमुक्त भएका थिए। तर सांसद पद गुमाएको करिब 3 महिनापछि सर्वोच्च अदालत पुगेका उनले आफूले नेकपा माओवादी केन्द्र नछाडेको जिकिर गरेका छन्। नेकपा एमाले र माओवादी केन्द्र अलग भएपछि रायमाझी सहितका नेताहरूले आफूहरू माओवादीमा नफर्किने बताएका थिए। उनीहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको केन्द्रीय कमिटिमा मनोनित समेत गरेका थिए। तर नेता रायमाझीले आफू एमालेको केन्द्रीय कार्य समितिमा नरहेको बताएका छन्। उनले आफूले दल परिवर्तन नगरेको जिकिर गर्दै माओवादी केन्द्रले झुटो आरोप लगाएर कारवाही गरेको दावी समेत गरेका छन्। उनले आफूलाई सफाईको मौका नदिई कारवाही गरिएको भन्दै सांसद पदमा पुनर्बहाली र पार्टी सदस्य कायम राख्न माग गरेका छन्। सफाईको मौका नदिई गरेका कारवाही र निर्णय बदर हुने भनी सर्वोच्च अदालतले विभिन्न नजिर प्रतिपादन गरेको छ। यसकारण स्पष्टीकरण नमागी गरिएको कारवाही बदर गरी प्रतिनिधि सभा सदस्य पद पुनर्बहाली गरिपाऊ भन्दै उनले रिट दर्ता गराएका हुन्। नेता रायमाझीसँगै माओवादीबाट निष्कासनमा परेका नेताहरू प्रभु शाह, लेखराज भट्ट र गौरीशङ्कर चौधरीले पनि आफूहरूको सांसद पद पुनर्बहाली माग गर्दै रिट दायर दिएका हुन्। दर्शकबिन, त्यसैगरी सत्तारूढ गठबन्धनको बैठक आज बस्ने भएको छ। बैठक बिहान 8:30 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिएका छन्। आजको बैठकमा मन्त्री परिषद विस्तार अघि मन्त्रालय बागफाडमा शीर्ष नेताहरूले सहमति जुटाउने तयारी गरेका छन्। यसअघि बुधबार भएको बैठकले मन्त्रालय बाँडफाँडको जिम्मा टुङ्गाउन शीर्ष नेताहरूलाई निर्णय दिने भएको थियो। बैठकमा गठबन्धनको न्यूनतम साझा कार्यक्रमका बारेमा पनि छलफल भएको छलफलको तयारी भएको छ। आजको बैठकले मन्त्रालय बाँडफाँड टुङ्ग्याएर शुक्रबार नै मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले तयारी थालेका छन्। हाल देउवा सरकारमा 4 मन्त्री र 1 राज्यमन्त्री मात्रै छन्। महामारी बढिरहेका बेला स्वास्थ्य, परराष्ट्र मन्त्रालय लगायतका महत्त्वपूर्ण मन्त्रालय खाली रहेका छन्। सरकार गठन भएको 2 साता हुँदा पनि गठबन्धनमा सहमति नजोड्दा मन्त्री परिषद विस्तार हुन सकेको छैन। सत्ता गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपालपछि जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा छ। तर एमालेको नेपाल समूह र जनमोर्चा तत्काल सरकारमा नजाने भएपछि देउवा नेतृत्वको यो सरकारमा काङ्ग्रेस, माओवादी र जसपा मात्रै हुने भएको छ।